नमस्कार, कार्यक्रम मकालु सन्देशको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म नवीन कला जैरू। मकालु गाउँपालिका र संखुवासभा मल्टिमिडियाको सहकार्यमा उत्पादन गरिएको यो कार्यक्रम हरेक महिनाको 15 र 30 गते मकालु गाउँपालिकाको फेसबुक पेज र हेर्ने चित्र युट्युब च्यानलबाट साँझ 7 बजेदेखि 7:30 बजेसम्म, संखुवासभा एक्स्प्रेस साप्ताहिकमा हरेक महिनाको दोस्रो र अन्तिम साता, साथै हेर्ने चित्र अनलाइनमा हरेक महिनाको 15 र 30 गते प्रसारण तथा प्रकाशन हुने गर्दछ। कार्यक्रम मकालु सन्देश मार्फत गाउँपालिकाले प्रवाह गर्ने सेवाहरूको जानकारीका साथै गाउँपालिकाले गर्ने गतिविधिहरू प्रसारण गर्नेछौँ। गाउँपालिकाका सार्वजनिक तथा लोक कल्याणकारी सूचना, विकास निर्माणका अवस्था, नागरिकहरूका गुनासा र जवाब समेट्ने प्रयास गर्नेछौँ। त्यस्तै आम नागरिकहरूको आवाजलाई पनि प्राथमिकताका साथ स्थान दिनेछौँ। यो कार्यक्रम सेवाग्राही नागरिकहरू र सेवा प्रदायक स्थानीय सरकारको पुलको रूपमा सञ्चालन हुने विश्वास गरिएको छ। आजको कार्यक्रममा मकालु गाउँपालिका वडा नम्बर 2 मा अवस्थित मकालु हिमाल बेस क्याम्प र शिवधारा तीर्थयात्रा चित्र प्रस्तुत गर्नेछौँ। त्यस्तै मकालु गाउँपालिकाका विभिन्न वडामा हालसम्म सञ्चालित कार्यक्रम तथा योजनाको विषयमा भिडियो रिपोर्ट मकालु गतिविधि प्रस्तुत गर्नेछौँ भने मकालु गाउँपालिकाद्वारा जारी सचेतनामूलक सन्देश पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा मकालु गाउँपालिका सहित विभिन्न वडाहरूले सञ्चालन गरेका कार्यक्रमहरूको विषयमा तयार पारिएको भिडियो रिपोर्ट मकालु गतिविधि।
मकालु गाउँपालिकाको 12औं गाउँसभा तथा अधिवेशन सम्पन्न भएको छ। मंगलबार गाउँपालिकाको केन्द्र नुममा गाउँपालिका अध्यक्ष ओङदी छिरिङ शेर्पाको अध्यक्षतामा सभा सम्पन्न भएको हो। अधिवेशनले 57,64,42,000 विनियोजित बजेट पारित गरेको छ। गाउँपालिका उपाध्यक्ष मनकला राईले पेश गरेको विनियोजन विधेयक सर्वसम्मत पारित गरेको हो। यस्तै आर्थिक समिति संयोजक तथा वडा नम्बर 3 का वडा अध्यक्ष बद्रीबहादुर राईले आर्थिक विधेयक पेश गर्नुभएको थियो। मकालु गाउँपालिकाको सार्वजनिक सुनवाई सम्पन्न भएको छ। बुधबार गाउँपालिकाको केन्द्र नुम बजारमा कार्यक्रम सम्पन्न भएको हो। मकालु गाउँपालिकाले हरेक वर्ष सञ्चालन गर्दै आएको सार्वजनिक सुनवाई कार्यक्रम चालु आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र सेवा प्रवाहको विषयमा केन्द्रित रहेको थियो। गाउँपालिकाका 6वटै वडामा कार्यक्रम सम्पन्न भए पश्चात गाउँपालिकाको कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। मकालु गाउँपालिकाको आयोजना तथा बगैँचा मिडिया एन्ड एडभर्टाइजिङ प्रणाली खादबारीको सहजीकरणमा भएको कार्यक्रममा स्थानीय सेवाग्राही, कर्मचारी, जनप्रतिनिधिहरू र राजनैतिक दलका प्रमुखहरूको उपस्थिति रहेको थियो। गाउँपालिकाले सञ्चालन गरेको योजना, कार्यक्रम तथा प्रगति विवरण स्वास्थ्य शाखा प्रमुख छिङदोर्जी लामाले प्रस्तुत गर्नुभएको थियो भने परामर्शदाताको रूपमा बगैँचा मिडियाका नवीन कला जैरूले सार्वजनिक सुनवाई सर्वेक्षण फारमबाट प्राप्त सुझावलाई प्रतिवेदनको रूपमा प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सहभागीहरूले यस वर्ष गाउँपालिकाले बेरोजु फर्च्योटमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा आभार प्रकट गरेका थिए। मकालु गाउँपालिकाले यस वर्ष 11,18,41,963 रुपैयाँ 30 पैसा बेरोजु फर्च्योट गरेको हो। कार्यक्रममा सेवाग्राही तथा सहभागीहरूले गाउँपालिकाले गरिरहेको योजना तथा सेवा प्रवाहको विषयमा जिज्ञासा साथै सुझाव पेश गरेका थिए। उठेका सवालमाथि वडा अध्यक्षहरू, प्रमुख प्रशासकीय अधिकृत इन्द्रबहादुर दर्जी, उपाध्यक्ष मनकला राई, अध्यक्ष औंदी छिरिङ शेर्पाले प्रश्न पार्नु भएको थियो।
गाउँपालिकाले यस चालु आर्थिक वर्षमा बेरोजु रकम घटाएको छ। महालेखा परीक्षकको 62औं प्रतिवेदनमा उल्लेख भए अनुसार यस वर्षमा मकालु गाउँपालिकाको बेरोजु रकम 2,34,89,762 रुपैयाँ रहेको छ। यससँगै गाउँपालिकाले यस वर्ष 11,18,41,963 रुपैयाँ 30 पैसा बेरोजु फर्च्युट गरेको छ। बेरोजु फर्च्युटमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै स्थानीयद्वारा गाउँपालिकाको प्रशंसा गरिएको छ। बुधबार मकालु गाउँपालिकाको सार्वजनिक सुनवाई कार्यक्रममा बोल्दै स्थानीय तथा नागरिक अगुवाहरूले गाउँपालिकाको प्रशंसा गरेका हुन्। 2074-75 देखि गत वर्षसम्म 20,07,03,008 रुपैयाँ बेरोजु रहेको थियो। गाउँपालिकाले यसै वर्ष मात्रै करिब 55% बेरोजु फर्च्युट गरेको हो। तत्कालै 3 करोड बढीको बेरोजु फर्छुटको अन्तिम तयारीमा रहेको गाउँपालिकाले जनाएको छ। जिल्लाका 10 स्थानीय तहमध्ये बेरोजु कम हुनेमा मकालु गाउँपालिका दोस्रो स्थानमा छ। बेरोजु फर्छुटमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै गाउँपालिकाले 2 जना कर्मचारीलाई सम्मान गरेको छ। मंगलबार सम्पन्न 12औं गाउँसभाको अवसरमा लेखा अधिकृत अरविन्द झा र सब इन्जिनियर गायत्री घिमिरेलाई सम्मान गरिएको हो। गाउँपालिकाले उत्कृष्ट कर्मचारी वर्षको रूपमा स्वास्थ्य शाखा प्रमुख छिङदोर्जी लामालाई सम्मान गरेको छ। सम्मानित व्यक्तिहरूलाई जनही 1 लाख रुपैयाँ र सम्मान पत्रद्वारा सम्मान गरिएको हो। मकालु गाउँपालिका पूर्ण खोप घोषणा गरिएको छ। बिहिबार गाउँपालिका स्तरीय खोप समन्वय समिति मकालुको आयोजनामा मकालु गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको हो। आयोजक समितिका सदस्य सचिव तथा मकालु गाउँपालिका स्वास्थ्य शाखा प्रमुख छिङदोर्जी लामाले गाउँपालिकाभित्र पूर्ण खोप सञ्चालनका लागि भए गरेका गतिविधिहरू प्रतिवेदन मार्फत प्रस्तुत गरेका थिए। जन्मेदेखि 16 देखि 59 महिना उमेरभित्रका बालबालिकालाई खोप लगाउन स्वास्थ्यकर्मीहरूलाई सबै वडा परिचालन गरिएको प्रतिवेदनमा उल्लेख छ। मकालु गाउँपालिकाका उक्त उमेर समूहका 600 जना बालबालिकालाई पूर्ण खोप लगाइसकिएकाले पूर्ण खोप घोषणा गरिएको हो। यस्तै जन्मेदेखि 15 महिनाका 209 जना बालबालिकालाई पूर्ण खोप लगाइएको हो। यस्तै पाठेघरको मुखको क्यान्सर रोग विरुद्धको एचपीभी खोप 10 देखि 14 वर्षको उमेरभित्र रहेका किशोरीहरूलाई दिइएको छ। कक्षा 6 देखि 10 सम्मका छात्राहरू र विद्यालय नजाने 10 देखि 14 वर्षसम्म उमेरका किशोरीहरूलाई लक्षित गरेर खोप दिइएको हो। विद्यालय तहका 570 जनालाई र विद्यालय बाहिर रहेका 29 जना गरी 579 जनालाई खोप प्रदान गरिएको छ। कार्यक्रममा 6वटै वडाका स्वास्थ्य संस्थाहरूलाई सम्मान पत्रद्वारा सम्मान गरिएको थियो। मकालु गाउँपालिकाले यस चालु आर्थिक वर्षमा बेरोजु रकम घटाएको छ। महालेखा परीक्षकको 62औं प्रतिवेदनमा उल्लेख भए अनुसार यस वर्षमा मकालु गाउँपालिकाको बेरोजु रकम 2,34,89,762 रुपैयाँ रहेको छ। यससँगै गाउँपालिकाले यस वर्ष 11,18,41,963 रुपैयाँ 30 पैसा बेरोजु फर्च्युट गरेको छ। बेरोजु फर्च्युटमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै स्थानीयद्वारा गाउँपालिकाको प्रशंसा गरिएको छ। बुधबार मकालु गाउँपालिकाको सार्वजनिक सुनवाई कार्यक्रममा बोल्दै स्थानीय तथा नागरिक अगुवाहरूले गाउँपालिकाको प्रशंसा गरेका हुन्। 2074-75 देखि गत वर्षसम्म 20,07,03,008 रुपैयाँ बेरोजु रहेको थियो। गाउँपालिकाले यसै वर्ष मात्रै करिब 55% बेरोजु फर्च्युट गरेको हो। तत्कालै 3 करोड बढीको बेरोजु फर्छुटको अन्तिम तयारीमा रहेको गाउँपालिकाले जनाएको छ। जिल्लाका 10 स्थानीय तहमध्ये बेरोजु कम हुनेमा मकालु गाउँपालिका दोस्रो स्थानमा छ।
बेरोजु फर्च्युटमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै गाउँपालिकाले 2 जना कर्मचारीलाई सम्मान गरेको छ। मंगलबार सम्पन्न 12औं गाउँसभाको अवसरमा लेखा अधिकृत अरविन्द झा र सब इन्जिनियर गायत्री घिमिरेलाई सम्मान गरिएको हो। गाउँपालिकाले उत्कृष्ट कर्मचारी वर्षको रूपमा स्वास्थ्य शाखा प्रमुख छिङदोर्जी लामालाई सम्मान गरेको छ। सम्मानित व्यक्तिहरूलाई जनही 1 लाख रुपैयाँ र सम्मान पत्रद्वारा सम्मान गरिएको हो। मकालु गाउँपालिकाले 3 जना कर्मचारीलाई सम्मान गरेको छ। मंगलबार सम्पन्न 12औं गाउँसभाको अवसरमा गाउँपालिकाले 3 जना कर्मचारीलाई सम्मान गरेको हो। गाउँपालिकाले उत्कृष्ट कर्मचारी वर्षको रूपमा स्वास्थ्य शाखा प्रमुख छिङदोर्जी लामालाई सम्मान गरेको छ भने बेरुजु फर्च्योटमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै लेखा अधिकृत अरविन्द झा र सब इन्जिनियर गायत्री घिमिरेलाई सम्मान गरेको हो। सम्मानित व्यक्तिहरूलाई जनही 1 लाख रुपैयाँ र सम्मान पत्रद्वारा सम्मान गरिएको हो। 2074-75 देखि गत वर्षसम्म 20 करोड 7 लाख 3 हजार 8 रुपैयाँ बेरुजु रहेको थियो। गाउँपालिकाले यसै वर्ष मात्रै करिब 55% बेरुजु फर्च्योट गरेको हो। तत्कालै 3 करोड बढीको बेरुजु फर्च्योटको अन्तिम तयारीमा रहेको गाउँपालिकाले जनाएको छ। जिल्लाका 10 स्थानीय तहमध्ये बेरुजु कम हुनेमा मकालु गाउँपालिका दोस्रो स्थानमा छ। मकालु गाउँपालिकामा बाँसको हस्तकला तालिम सम्पन्न भएको छ। महिला सिप विकास केन्द्र इटहरीको आयोजना तथा मकालु गाउँपालिकाको सहयोगमा तालिम सम्पन्न भएको हो। ज्येष्ठ 15 गतेदेखि असार 15 गतेसम्म सञ्चालित तालिममा मकालुका विभिन्न वडाका 15 जनाको सहभागिता रहेको थियो। तालिम मकालु 5 नुममा सञ्चालन भएको हो। मकालुका विभिन्न वडामा समेत यसअघि पनि हस्तकला सम्बन्धी तालिम दिइएको थियो। तालिमबाट घरायासी सामग्री र स्थानीय स्रोतबाट निर्मित सामग्री अन्यत्रबाट खरिद गर्नुपर्ने बाध्यता हट्ने अनुमान गरिएको छ। मकालु गाउँपालिकाले स्थानीयलाई स्वरोजगारमूलक बनाउन वर्षेनी सिप विकास तालिमहरू सञ्चालन गर्दै आएको छ।
दर्शक तथा श्रोता, तपाई अहिले हेर्दै र सुन्दै हुनुहुन्छ कार्यक्रम मकालु सन्देश। भर्खरै यहाँले हेर्नुभयो मकालु गतिविधि। कार्यक्रममा अब पालो रहेको छ मकालु बेस क्याम्प र शिवधारा तीर्थयात्रा चित्र प्रस्तुत गर्ने।
शिवधारा यो शब्द उच्चारण हुँदा शिवधाराको महिमा थाहा पाउने सनातन हिन्दू र बौद्ध मार्गीहरूको शिर श्रद्धाले निहुरिन्छ। के सनातन हिन्दू के बौद्ध मार्गीहरू दुवै धर्मावलम्बीहरूको आस्थाको केन्द्र शिवधारा प्रकृतिको कलाकारिताबाट मोहित हुने प्रकृति प्रेमीहरूको पनि गन्तव्य बिन्दु बन्दै आएको छ। मानव बस्तीबाट कोसौँ टाढा हिमालको सेरोफेरोमा विशाल गुफा र गुफाको छानोबाट निरन्तर झरिरहने धारा। धर्मवीहरूका लागि भगवान शिवको पवित्र स्वरूप हो भने प्रकृति प्रेमीहरूका लागि अलौकिक दृश्य हो यो। त्यसैले हरेक वर्षको ऋषि तर्पणी पूर्णिमाको अवसरमा यहाँ टाढा टाढाबाट मानिसहरू स्नानका लागि जाने गर्छन्। जे जुनसुकै उद्देश्यले भए पनि यो ठाउँ अर्थात् शिवधारा पुगेर आउनेहरू आफू पुण्यवान भएको अनुभव गर्छन्। संखुवासभा जिल्लाको मकालु गाउँपालिका वडा नम्बर 2 मा अवस्थित मकालु हिम श्रृङ्खलामा रहेको शिवधारा पुग्नेहरू किन आफूलाई पुण्यवान सम्झन्छन् र प्रकृति प्रेमीहरू किन दोहोर्याएर शिवधाराको दर्शन तथा यात्रा गर्न रुचाउँछन्? यस्ता कौतूहलता सबैको मनमा हुन्छ। शिवधारासम्म पुग्न यहाँहरूलाई सहजताको लागि यो वृत्तचित्र प्रस्तुत छ। संखुवासभा बाहिर अन्य जिल्लाका धार्मिक यात्रुहरूलाई शिवधारासम्मको यात्रा गर्न तुमलिङटारसम्मको हवाई यात्रा तथा सडक यातायात सेवाले सहज बनाएको छ। काठमाडौँबाट हवाई सेवा विराटनगर, इटहरी र धरानबाट भेडेटार, धनकुटा हुँदै खाँदबारीसम्म पक्की सडकमा सहज यात्रा गर्न सकिन्छ। खाँदबारीबाट हिँडेको पहिलो दिन छ्याङकुटी, चिचिला, देउराली र मुढे हुँदै करिब 40 किलोमिटर कच्ची सडक। यात्राको दोस्रो दिन बिहान सबेरै सेदुवाबाट सुरु गरेको यात्रा च्याक्से डाँडा पार गर्दै केही ठाउँमा सडक र केही ठाउँमा पैदल मार्ग हुँदै बिहानको खाना खान टाँसी गाउँ पुगिन्छ। टाँसी गाउँलाई कच्ची मोटर बाटोले सेदुवासँग जोड्ने प्रयास भइरहेको छ। खानापछिको यात्रा भने असहज हुने निश्चित छ। यो उकालो बाटो प्रकृतिले सिँगार गरेको सुन्दर प्राकृतिक दृश्यले यात्रालाई सहज बनाउन सहयोग पुर्याएको छ। मनमोहक सुन्दर दृश्यपान गर्दै डाँडाखर्क देउराली हुँदै 3500 मिटर उचाइमा रहेको खोङमा पुगेपछि दोस्रो दिनको बास हुन्छ। यात्राको तेस्रो दिन खोङमाबाट करिब 2 घण्टा उकालो चढेपछि देउराली पुगिन्छ। मौसम खुलेको बेला यहाँबाट चामलाङ हिमाल, जोरखम्बे हिमाल लगायतका हिम श्रृङ्खलाहरूको मनमोहक दृश्यपान गर्न पाइन्छ। कुहिरोको लुकामारी र पहाड काप्ने चिसो हावा बहँदा यात्रीहरूको मुटु काप्न सक्छ। देउरालीबाट केही माथि पुगेपछि फर्किएर हेर्दा यहाँ निर्माण गरिएको पदमार्ग चीनको ग्रेटवाल जस्तै देखिन्छ। भुइँमै लपक्क भएका चिमल, सुनपाती र भैरुङपातीका सुगन्धित बास्ना सँगसँगै 2 घण्टामा सानो पोखरी पुगिन्छ। सानो पोखरी राईहरूले पत्ता लगाएको भन्ने भनाइ छ। सानो पोखरीबाट जति उकालो चढ्न सकिन्छ, सानो पोखरी झन्झन सानो हुँदै पहाडको काखमा हाम्रो दृष्टिबाट विलीन हुँदै जान्छ। धुपी र भैरुङपातीका पोथ्राहरू पातलिन थाल्छन्। यहाँबाट 2 घण्टाको कठिन यात्रामा बिहानको खाना खान 4208 मिटर उचाइमा रहेको ठुलो डाँडा पुगिन्छ। यसलाई सेप्तेमला पास पनि भनिन्छ। ठुलो डाँडाबाट ओह्रालो लागेपछि केही तल ठुलो पोखरी छ। यो पोखरी शेर्पाहरूले पत्ता लगाएको भन्ने भनाइ छ। सफा पानीको गहिराईमा भएको ठुलो पोखरीमा घामका पाइला, पर्वतका छाया र प्राकृतिक सौन्दर्य सम्मिश्रित हुँदा अवर्णनीय शोभा देखिन्छ। भगवान शिवजीले इन्द्रको रूप धारण गरी हात्तीमा चढेर पार्वतीलाई भेट्न जाँदा शिवजी चढेको हात्ती ठुलो पोखरीमा आहाल खेलेको भन्ने भनाइ छ। हात्तीको बच्चा पनि साथै भएकाले ठुलो हात्तीको खुट्टातिरको सानो पोखरीमा खेलेको भन्ने कथा यो क्षेत्रमा प्रचलित छ। यो पोखरीमा पूजा गरेर उकालो लागेपछि खिखिला पुगिन्छ, जहाँ माने निर्माण गरिएको चौतारोले पर्यटकलाई एकैछिन विश्राम गर्न अनुरोध गरे झैँ आभास हुन्छ। चिमल र सुनपातीको घारीबीच खिखिलाबाट खुट्किलै खुट्किलाको ओह्रालो बाटो ओर्लदा 3862 मिटरमा अवस्थित दोबाटेमा बास हुन्छ। यात्राको चौथो दिन बिहान दोबाटेबाट ओह्राली लागेपछि 3635 मिटरको उचाइमा मुम्बुक पर्दो रहेछ। पहिले दोबाटेमा बस्ती नहुँदा पर्यटकहरू यहाँ बस्ने गर्थे रे। यहाँबाट केही बेर हिँडेपछि जाँते ओडार आइपुग्छ। जाँतो जस्तै आकृतिको यो ओडारमा दुई चारजना बस्न मिल्ने ओभानो ठाउँ छ। 2073 साल अघि यहाँ करिब 40 जना मानिसहरू बस्न मिल्ने ठाउँ थियो रे। पहिले पर्यटकहरूको घुइँचो हुँदा मुम्बुकमा बास नभएका पर्यटकहरू यही ओडारमा बास बस्ने गर्थे। यात्राको क्रम बरोड नदीको किनारै किनार अब ठुलो पहिरोको यात्रा गर्नुपर्नेछ। ठुलो पहिरोमा पैदल मार्ग निर्माण गरे पनि बेला बखतमा आउने पहिरोले क्षति पुर्याउने गरेकाले हाम्रो यात्रा गर्दा केही असजिलो हुन गएको छ। यस क्षेत्रमा पानी परेको समयमा यात्रा गर्नु असुरक्षित मानिँदो रहेछ। पहिरो माथितिर वन्य पशुपक्षी हिँडे मात्रै पनि ढुङ्गा वा पहिरो खस्ने जोखिम छ। त्यसैले यहाँ यात्रा गर्दा छिटो गरी बाटो पार लगाउनु नै बेस हुन्छ। बरोड नदीको किनारै किनार बढ्दै करिब 2 घण्टा यात्रा गरेपछि 3483 मिटर उचाइमा रहेको फेमाताङ पुगेर मात्र बिहानको खाना खान पाइन्छ। फेमाताङबाट यात्रा अघि बढेपछि छ्याम्केसा, गारासिसा हुँदै 3600 मिटरमा रहेको याङ्ले खर्कमा चौथो दिनको बास बस्न पुगिन्छ। यहाँबाट नजिकै जस्तो देखिने मकालु हिमाल, शिव पार्वती गुफा, आमा भुजुङ, चारैतिर हिउँले ढाकेका डाँडाहरूले पर्यटकलाई आकर्षण गरिरहेको प्रतीत हुन्छ। सलल बगेको अरुण नदीको किनारमा फाँटिलो जमिन, याङ्ले गुम्बा, चौरीका याक र नागहरू चरिरहेका दृश्य मनले मात्रै वर्णन गर्न सकिन्छ। पाँचौं दिनको यात्रा याङले खर्कबाट सुरु हुन्छ। बरोड नदीमा बगेको सेतो पानीले माझैका सेता बगरमा कुल्चदै नदीको विपरीत दिशामा यात्रा जारी हुन्छ। नेखर्क तर्नु अघि यहाँबाट शिवधारा, मकालु बेसक्याम्प, मकालु हिमाल आरोहण। बौद्ध धर्मावलम्बीहरूले यसैलाई खेम्पालुङ पर्वतमालाको एउटा गुफाको रूपमा चिन्दछन्। यहाँ महागुरु पद्मसम्भव तपस्यामा बसेको विश्वास गरिन्छ। राक्षसले दुःख दिएका कारण पद्मसम्भव गुफाहरू सर्दै र भाग्दै तपस्या गर्ने क्रममा पार्वती गुफाको सुरुङबाट भागेर खेम्पालुङ गुफामा सरेको भन्ने कथा प्रचलित छ। राक्षसले अत्यन्तै दुःख दिएपछि यहाँबाट पनि महागुरु अलप भए। बौद्ध अध्येता र अनुयायीहरू यही मान्यतामा सत्य स्थापित गरिरहेका छन्। माथिल्लो अरुण वा बरुड उपत्यकाका बौद्ध मार्गीहरू न्हेलाई महान तीर्थको रूपमा मान्दछन्। यो सँगै जोडिएको खेम्पालुङ पवित्र धार्मिक स्थल हो शिवधारा। गुफामा झरेको पानी ठू अर्थात् अभिषेक पानी खाताको खाङले छेजीबाट आउने गर्छ। खाङले छेजीबाट बौद्ध कल्याणका लागि आएको ठू याङले छेजीमा निस्कन्छ। बौद्ध मार्गीहरू सारा पाप मुक्तिका लागि यहाँ अभिषेक लिन्छन्। हिमालय पर्वत राजासँग पार्वती माग्न जाँदा शिवजीसँग मात्रै विवाह गर्ने पार्वतीको प्रतिज्ञा भएकाले पार्वतीका साथी सङ्गीहरूले भगवान विष्णुबाट पार्वतीलाई लुकाएको गुफा हो पार्वती गुफा। गुफाको बाहिर पार्वतीले शिवजी पति पाऊ भनी स्वस्थानीको व्रत बस्दा दिनदिनै नुहाउने धारा पनि रहेको छ, जुन धारालाई पार्वती धारा भनिएको रहेछ। आकाशबाट हावामा लहराउँदै आएको निर्मल पानी मानिसको कल्याणका लागि खस्छ। शिवधारामा जस्तै यहाँ पनि पाप धर्मकै आधारमा पानी पर्ने र परैबाट जाने मान्यता छ। पूजाआजा स्नानपछि ओह्रालो झर्दा 3 घण्टामा नेखर्क झरिन्छ। नेखर्कबाट आमा भुजुङ अर्थात् मा भुजुङ दर्शनका लागि जानेहरू पहाडको फेदैफेद दायाँतर्फ लाग्छन्। यो अजङ्गको शिलाबाट बनेको आकृति हो आमा भुजुङ। शेर्पा भाषाबाट राखिएको यो नामको अर्थ हुन्छ गर्भवती। वैदिक मान्यता अनुसार हिमालय पर्वत राजाकी पत्नी मेनकाले पार्वतीलाई पेटमा बोकेको मान्यता छ। छोराछोरी नहुनेले शिवधारा पार्वती गुफाको दर्शन गरेर मा भुजुङमा गएर मागेमा मनोकांक्षा पूरा हुन्छ भन्ने विश्वास छ। नेखर्कबाट मकालु बेसक्याम्प जानेहरू लाङमालेमा बास बस्न पुग्छन्, जहाँबाट भोलिपल्ट बेसक्याम्प पुगेर लाङमाले वा याङलेमा बास बस्न आइपुग्छन्। यहाँबाट खोङमामा बास बस्ने र सातौं दिनमा नुम बजार आइपुग्न सकिन्छ। समग्रमा मकालु हिमाल आरोहण गर्नेहरू पर्वतारोहीहरूको लागि मात्रै नभएर प्राकृतिक सुन्दरतामा रमाउन चाहने, खोज तथा अनुसन्धानमा रुचि राख्ने, धार्मिक आस्थामा विश्वास राख्नेहरूका लागि शिवधारा तथा मकालु बेसक्याम्प पदयात्रा एक उत्कृष्ट गन्तव्य रहेको स्वीकार्न सकिन्छ। मकालु बरोड राष्ट्रिय निकुञ्जभित्र रहेको यस क्षेत्रमा पर्यटन विकासको प्रचुर सम्भावना छ। सञ्चार, होटल जस्ता अत्यावश्यक पूर्वाधारहरूको सुविधा बढाउने हो भने उक्त क्षेत्रमा अझै पर्यटकहरूको घुइँचो लाग्न सक्छ। जाने आउने बाटो एउटै हुनुको सट्टा वैकल्पिक मार्ग हुने हो भने पर्यटकहरू अझै बढी उत्साहित हुने देखिन्छ। हिदाङ्नाबाट बाक्लेक गाईखर्क हुँदै दोबाटे पुग्ने पदमार्ग र हटिया गोला सिम्बुङबाट जाँते ओडार निस्कने पदमार्गलाई विकसित र व्यवस्थित बनाउनेतर्फ मकालु बरोड राष्ट्रिय निकुञ्ज र तत्तत क्षेत्रका निर्वाचित जनप्रतिनिधिहरू गम्भीर भएर लाग्नुपर्ने देखिन्छ। अग्ला हिमशिखर, दर्जनौं हिमनदी, आकर्षक झरना तथा धार्मिक आस्थाका धरोहरहरू, दुर्लभ वन्यजन्तु, बहुउपयोगी जडीबुटीहरू, शेर्पा, भोटे, गुरुङ, तामाङ समुदायको संस्कृतिहरू, सबै धर्म जातिको साझा तीर्थस्थल अवलोकन तथा अध्ययन एकै गन्तव्यमा गर्न मिल्ने भएकाले शिवधारा तथा मकालु बेस क्याम्प यात्रा स्वदेशी तथा विदेशी पर्यटकहरूको लागि एक प्रमुख आकर्षणको केन्द्र बन्न सक्छ। यसले पर्यटन मार्फत मकालु गाउँपालिकाको मात्रै नभएर संखुवासभा जिल्लाको अर्थतन्त्रमा नै ठूलो टेवा पुर्याउने र सिङ्गो नेपालको पर्यटन मार्फत समृद्धि भित्र्याउने लक्ष्यमा उत्कृष्ट सहयोगी बन्ने सम्भावना बोकेको छ।
भर्खरै हेर्नुभयो शिवधारा हुँदै मकालु बेस क्याम्प यात्रा चित्र। कार्यक्रममा अब प्रस्तुत गर्न चाहन्छौँ मकालु गाउँपालिकाद्वारा जारी सचेतनामूलक सन्देश।
डेंगीबाट बच्ने उपायहरू। डेंगी ज्वरो डेंगी भाइरसबाट संक्रमित एडिज जातका लामखुट्टेको टोकाइबाट सर्दछ। एडिज लामखुट्टेले दिनको समयमा टोक्दछ, त्यसमाथि पनि बिहान र साँझको समयमा टोक्ने सम्भावना बढी भएकोले सो समयमा थप सचेत हुनुपर्छ। लामखुट्टेको टोकाइबाट बच्ने मलम लगाउन सकिन्छ। लामखुट्टेको टोकाइबाट बच्न दिउँसो पनि लामखुट्टे भगाउने धूप बाल्ने, घरको झ्याल ढोकामा जाली राख्ने र दिउँसो पनि झुलभित्र सुत्ने, पुरै शरीर ढाक्ने लामो बाहुला भएको लुगा लगाउने। लामखुट्टे बस्ने, हुर्कने आफ्नो घर वरिपरि, कार्यस्थल र सार्वजनिक स्थानहरूमा पानी जम्न नदियौं, सफा राखौं। साथै पानी राख्ने भाँडालाई लामखुट्टे नछिर्ने गरी राम्ररी छोपेर राखौं। डेंगीबाट सुरक्षित रहौं, डेंगीको रोकथाम गरौं, डेंगीको नियन्त्रण गरौं।
अहिले हामीले प्रस्तुत गर्यौं मकालु गाउँपालिकाद्वारा जारी सचेतनामूलक सन्देश। दर्शक तथा श्रोता, यी विषयवस्तुहरूका साथ आजको कार्यक्रम सकिने लागेको छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै प्रश्न, जिज्ञासा तथा सुझावहरू छन् भने कमेन्ट लेख्ने ठाउँबाट समेत प्रतिक्रिया दिन सक्नुहुनेछ। हस्त, आगामी नयाँ श्रृङ्खलामा भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट सहकर्मी मेघराज तामाङसँगै म नवीन कला पनि बिदा हुन्छु। नमस्कार।